नमस्कार साथीहरू, मेरो च्यानल मटिहानी प्राइडमा आज म हजुरहरूको लागि एन्ड्रोइड मोबाइल सम्बन्धी 6वटा ट्रिक्स लिएर आएको छु। हुन सक्छ तपाईहरू मध्येबाट धेरै जसोलाई थाहा नहोला अथवा थाहा पनि हुन सक्छ। तर भिडियोको भावनामा बग्नुभन्दा पहिला साथीहरू, यदि हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने यतै कतै साइडमा रातोमा सब्सक्राइब बटन दिएको होला, त्यसलाई फ्रीमा सब्सक्राइब गरिदिनु होला। यसमा सब्सक्राइब गरे बापत केही पैसा लाग्दैन साथीहरू। र साथै साइडमै दिएको बेल आइकन पनि थिच्न नभुल्नुहोला साथीहरू। यसले गर्दा हुन्छ के त साथीहरू, मेरो च्यानलमा यस्तै टेक्नोलोजीका नयाँ नयाँ ट्रिक्सहरूसँग सम्बन्धित भिडियोहरू राख्ने बित्तिकै हजुरहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र उक्त भिडियो तपाईहरूले सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। त साथीहरू, भिडियोको सुरुमा नम्बर फर्स्ट ट्रिक हो, हामी आफ्नो फोनलाई कसरी अनाधिकृत प्रयोगबाट बचाउने। कहिलेकाहीँ के हुन्छ, हाम्रो फोन त्यतिकै राखिरहेको हुन्छ र हाम्रो फोनलाई उठाएर जोसुकै व्यक्तिले, भनौँ हाम्रा परिवारकै सदस्यहरू, आमा पनि हुन सक्नुहुन्छ, बुवा पनि हुन सक्नुहुन्छ, त्यस्तै गरी अन्य कोही साथीभाइ पनि हुन सक्नुहुन्छ। उहाँहरूले हाम्रो फोनबाट, स्मार्टफोनबाट फोन नसोधेरै गरिदिनुहुन्छ। र यदि हामी आफ्नो फोनलाई यसरी अनाधिकृत प्रयोगबाट बचाउन खोज्ने हो भने त्यसको लागि एउटा ट्रिक छ। आउटगोइङ कललाई ब्लक गर्नको लागि हामी *#31# थिच्नुपर्ने हुन्छ र यसरी *#31# थिचिसके पछाडि आउटगोइङ कल ब्लक हुन्छ र यसरी हामी आफ्नो फोनलाई अनाधिकृत प्रयोगबाट बचाउन सक्छौँ। र यदि इनकेस हामीलाई नै फोन गर्नु पर्यो भने फेरि पनि हामी यो रेस्ट्रिक्सन हटाउन सक्छौँ र त्यसको लागि हामीले #31# थिच्नुपर्ने हुन्छ। र यसरी #31# थिचिसके पछाडि हाम्रो पहिलेकै नर्मल मोडमा आउँछ र हामी कसैलाई पनि, जोसुकै व्यक्तिलाई पनि फोन गर्न सक्छौँ वा भनौँ आउटगोइङ कल इनेबल हुन्छ। दोस्रो नम्बरको ट्रिक हो साथीहरू, जुन अति नै महत्त्वपूर्ण छ र हामी सबैले जानेकै हुनुपर्छ, तर हामी मध्ये सबैलाई थाहा नहुन पनि सक्छ। जस्तो साथीहरू, कहिलेकाहीँ हाम्रो फोन हराउँछ अथवा कहिलेकाहीँ हाम्रो फोन बिग्रन्छ। त्यस्तो अवस्थामा के गर्ने? हाम्रो फोनमा भएका डाटाहरूलाई कसरी बचाउने? यदि हामीले यो ट्रिक अपनाएका हुँदैनौँ भने हाम्रो फोनमा भएका डेटाहरू त हामी लुज पक्कै पनि गर्छौँ, तर यो ट्रिक हामीले एप्लाई गर्यो भने हाम्रो फोन हरायो भने अथवा बिग्रियो भने हामी आफ्नो डेटालाई सुरक्षित साथ राख्न सक्छौँ। र यसको लागि सबभन्दा पहिला हामी सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसके पछाडि गुगल एकाउन्ट भन्ने हुन्छ। गुगल एकाउन्टमा हामीले क्लिक गर्ने बित्तिकै डिफरेन्ट अप्सन्सहरू आउँछ र यी अप्सन्सहरूको प्रयोग गर्दै हामीले सिङ्क गर्न सक्छौँ। जस्तो भयो हाम्रो कन्ट्याक्ट्स भयो, त्यस्तै गरी फोटाहरू हुने भए, भिडियोहरू हुने भए अथवा जुनसुकै डेटाहरूलाई पनि हामीले सिङ्क गुगल एकाउन्टमा सिङ्क गर्यो भने त्यो हाम्रो सुरक्षित हुन्छ। र यसरी यदि हाम्रो फोन बिग्रियो भने पनि अथवा हरायो भने पनि हामी नयाँ मोबाइलमा आफ्नो गुगल एकाउन्टमा लगइन गर्ने बित्तिकै र सिङ्क गर्ने बित्तिकै पहिलाका डेटाहरू हामी पुनः प्राप्त गर्न सक्छौँ। त्यस्तै तेस्रो नम्बरको ट्रिक पनि त्यति नै इम्पोर्टेन्ट हो साथीहरू। प्रायः जसो हामीलाई थाहा नभएको हुन सक्छ र यो ट्रिक त जान्नै पर्ने हुन्छ। ट्रिक भनेको हो सार भ्यालु। के हो त सार भ्यालु? सार भ्यालुको अर्थ हुन्छ स्पेसिफिक अब्जर्प्सन रेट, अर्थात् स्मार्टफोन्सहरूले विभिन्न रेडिएसन्सहरू फालिरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन। सार भ्यालु अथवा भनौँ सार लेभल यदि 1.6 छ भने नर्मल हुन्छ, तर सार भ्यालु अथवा सार लेभल यदि 1.6 भन्दा ग्रेटर छ भने यो हाम्रो लागि स्वास्थ्यको लागि अति नै खतरनाक हुन जान्छ। यसरी हाम्रो फोनमा कति सार भ्यालु छ अथवा सार लेभल कति छ भन्ने जान्नको लागि हामीले डायल गर्नुपर्ने हुन्छ *#07#। हजुर, *#07# थिचिसके पछाडि हामी हाम्रो फोनको अथवा स्मार्टफोनको सार लेभल कति छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यस्तै अर्को ट्रिक हो, यो ट्रिकको बारेमा हामीले जानिराख्यौँ भने भविष्यमा हामीलाई हानि नोक्सानी हुनबाट बचाउँछ र त्यो ट्रिक्स भनेको हो, कतिखेर के हुन्छ साथीहरू, हामी नेटमा बस्ने बित्तिकै अनावश्यक नोटिफिकेसन्स आएर हामीलाई वाक्क दिक्क बनाउँछ र यस्तै नोटिफिकेसन्सबाट बच्नको लागि हामी नोटिफिकेसन्सलाई अफ गर्न सक्छौँ। र यसको लागि सबभन्दा पहिला हामीले सेटिङमा गएर त्यस पछाडि नोटिफिकेसन्स भन्ने अप्सन क्लिक गर्नुपर्ने हुन्छ र यसरी हामीले नोटिफिकेसन क्लिक गर्यो भने हामी डिफ्रेन्ट एप्सहरू हेर्न सक्छौँ र हामीलाई चाहिएको एप्सको नोटिफिकेसन्सलाई त्यतिकै छोडेर अनावश्यक एप्सहरूको नोटिफिकेसन्सलाई यहाँबाट हामीले ब्लक गर्न सक्छौँ। त्यस्तै अर्को नम्बरको ट्रिक हो टेस्ट मोड। यो ट्रिक त हामी सबैले जानेकै हुनुपर्छ, जसरी भए पनि जानेकै हुनुपर्छ, किनभने हाम्रो फोनले अथवा भनौँ स्मार्टफोनले सही रूपमा काम गरिरहेको छ कि छैन, हाम्रो स्मार्टफोनको स्क्रिनले कस्तो काम गरिरहेको छ, टचप्याड काम गरिरहेको छ कि छैन, त्यस्तै सेन्सरहरू, मोसन सेन्सरहरू काम गरिरहेको छ कि छैन भन्ने कुरा चेक गर्नको लागि र यस्तै प्रकारले प्रोसेसर सही रूपमा काम गरिरहेको छ कि छैन भन्ने कुरा चेक गर्नको लागि हामीले टेस्ट मोड इनेबल गर्न सक्छौँ। र यो टेस्ट मोड इनेबल गर्नको लागि *#0*# र यसरी *#0*# थिचिसके पछाडि हाम्रो विभिन्न अप्सन्स भएको एउटा प्यानल खुल्नेछ र उक्त प्यानलबाट हामीले स्मार्टफोनमा भएका सेन्सरहरू जस्तै टचप्याडहरू, स्क्रिनहरू सही रूपमा काम गरिरहेको छ कि छैन भन्ने कुरा हामी इजिली चेक गर्न सक्छौँ। अर्को नम्बरको ट्रिक्स हो साथीहरू, डेभलपर अप्सन। हजुर, हामी मध्ये प्राय साथीहरूलाई डेभलपर अप्सन भन्ने के हो भन्ने कुरा थाहा नभएको हुन सक्छ, किनभने प्राय जसो एन्ड्रोइड युजर्सहरूले यसमा दिएका कतिपय फिचर्सहरू, सेटिङहरू त्यतिकै दिएका हुन्छन् भन्ने कुरा लागेको हुन सक्छ। तर होइन साथीहरू, डेभलपर अप्सन्स हामी इनेबल गरेर डिफ्रेन्ट फिचर्सहरू इन्हेन्स गर्न सक्छौँ र जसरी हामीलाई सुरु सुरुमा स्मार्टफोन किन्दाखेरि जे जति फिचर्सहरू दिएको हुन्छ त्योभन्दा पनि हामी अझ आफ्नो स्मार्टफोनलाई फास्ट बनाउन सक्छौँ। र यो डेभलपर अप्सन्सलाई इनेबल गर्नको लागि हामीले सबभन्दा पहिला सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसके पछाडि एबाउट डिभाइसमा हामीले क्लिक गरिसके पछाडि सफ्टवेयर इन्फर्मेसन्स, त्यस्तै गरी बिल्ड नम्बर भन्ने आउँछ र यसरी बिल्ड नम्बरलाई हामीले लगभग 7 चोटि थिचिसके पछाडि डेभलपर अप्सन इनेबल हुन्छ। उक्त डेभलपर अप्सन्सको प्रयोग गर्दै हामीले आफ्नो स्मार्टफोनलाई अझ उत्कृष्ट बनाउन सक्छौँ। त साथीहरू, आजको भिडियोमा यति नै। पक्कै पनि यो भिडियो हजुरहरूको लागि जानकारीमूलक भएको होला। यदि यो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र अघि भने जस्तै यहाँ तल दिएको सब्सक्राइब बटन तथा बेल आइकनलाई पनि थिचिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजीका ट्रिक्सहरू अर्को भिडियोमा पक्कै पनि ल्याउने नै छौँ भन्ने वाचा गर्दै भिडियो हेरिदिनु।